सो हेलो एन्ड नमस्ते गाइज है। भ्लगको चाहिँ बल्ल सुरुवात भएको, तर क्लिप्सहरू चाहिँ तलैबाट खिचिसक्यौँ आज हामीले है। आज चाहिँ कडा हानिरहेको थियौँ हामीले।
होइन।
त्यहाँ चप्पल लगाएको खुट्टा सुट्टा यस्तो यो डोमिना लडेर यहाँ एउटा भित्री। ल हामी अहिले जगतमा छौँ। हामी चाहिँ समुद्र टार जानु लागेको, पानीले पर्न लाएर यस्तो भइरहेको है। केटाहरू यहाँ छन्। ल अब चाहिँ बाटोतिर भेटौँ। आज पनि गोप्रो हाले छैन, पानी पर्ला भनेर। बाटोतिर के भइहाल्छ म देखाइहाल्छु च्याट्ट पारामा है त। ल।
आज चाहिँ स्टार्टिङको भ्लगमै है बाइक यसरी यहाँनिर चिप्लिएको छ। यी यताबाट आउँदाखेरि बाटो यस्तो थियो।
चार चिजको माछा पर्यो।
ल।
उठा उठा, बाइक उठा, बाइक उठा, बाइक बाइक उठा।
स्टार्टिङको भ्लगमै है बाइक यसरी यहाँनिर चिप्लिएको छ। यताबाट आउँदाखेरि बाटो यस्तो थियो।
चार सिसीको माछा पर्यो।
ल।
त्यही भएन नि त
मैले बनाइदिइसकेँ। मलाई के हो, मलाई पहिले
बिचमा गयो भने उठाउनु सकिन्छ होला, तर
मैले त्यही भएर म तल यहाँ मोटे भएर म यहाँ हालिदिइहाल्थेँ नि। यहाँ पानी हाल्यो भने चढिहाल्छ।
तान्न।
तान्न, उता उठा त पहिला।
चार सिसीको माछा परेर नि।
एउटा राइडरी कटिसक्यो यहाँबाट, बाँकी आउनु छ। बाटो यस्तो छ है। ल। बाटो एकदमै हिलो है, पानी हल्का सिमसिम परिरहेको छ, बाटो लास्टै फोहोर छ है। फोहोर त के भन्नु, गजाङ। ल ल ल, यस्तो छ कन्डिसन है। ल केटा हो, दोस्रो बाइक बल्ल तल्ल कट्यो। ल ल, अब पाण्डु ब्लग्सको पाले केटाहरू डराएर उताबाट गयो होइन, दुईजना यताबाट आएको थिए, एकजना डराएर उताबाट गएका छन्। पाण्डु ब्लग्स चाहिँ यताबाट आएको छ है। ल, उता जिक्सरवालाहरू चाहिँ यस्तो यताबाट गाह्रो हुन्छ जस्तो लागेर उताबाट गएको थियो, तर फसेका छन् होइन के दुईजना। ल।
हेलो। नयाँ बाइक, नयाँ बाइक, नयाँ ज्याकेट, नयाँ टी-सर्ट, माथि पनि नयाँ हो, मोजा पनि नयाँ हो। गाइज, हामी चाहिँ यहाँ पानी अलिअलि कम परिरहेछ होइन, तेल जोगाउनुको लागि न्युट्रल रेस हान्दै हिँडेको छौँ। न्युट्रल रेस सेकेन्डमा चाहिँ म छु है यो रेसको। पानी पर्दा अलिअलि कम भइरहेछ यहाँ, तर हामी चाहिँ भिजिसक्यौँ पुरै होइन। अघि बिचमा ठुलो पानी परेको थियो अनि चाहिँ सबै भिजिसक्यौँ, त्यही पनि मैले चाहिँ रेनकोट ओढिरहेको छु। मैले मात्रै हो रेनकोट ओढेको चाहिँ यहाँ। दुईजना अरू पछाडि आउँदै छन् रेस हान्दै न्युट्रलमा। हामी चाहिँ यहाँनिर यो के ठाउँ भन्छ यसलाई, यो पुलिस चौकीबाट अलिकति यतापट्टि आइपुग्यौँ होइन, त्यही हो। त्यो यहाँ चाहिँ न्युट्रलमा पनि डेन्जर रेस परिरहेको छ है। हाम्रो चाहिँ ओह्रालो भएको भएर हामी चाहिँ न्युट्रलमा कुदाइरहेको छौँ, तर यस्तो गर्न नहुने हो पानी परेको बेलामा चाहिँ है। मैले फर्स्ट हाने है केटा हो, भर्खरै त्यहाँनिर ओभरट्याक हानेर म फर्स्ट भएँ है। ल यस्तोमा चाहिँ यहाँ ओभरटेक गरेर नआउनु होला होइन, अलि रिस्क हुन्छ पानी परेको बेलामा चाहिँ। हामीले भर्खर एबिएस तर अलिक कुदाइरहेको छ, एबिएस नभएकोहरू झन् बिस्तारै चलाउनु होला है, एक्सिडेन्ट हुने चान्सेसहरू हुन्छ यहाँ पानी परेको बेलामा। हामी चाहिँ पानी परे नि समुद्र टार जाने भनेर निर्णय गरिसकेको छौँ है। हामी चाहिँ पौडी खेल्न मिलोस् नमिलोस् त्यहाँ गएर हेर्नलाई मात्र भयो नि समुद्र टारसम्म पुग्ने भनेर केटाहरूले अठोट गरिसकेका छन्। अब पौडी चाहिँ खेल्न मिल्दैन होला जहाँसम्म पानी परेको रहेछ भने होइन, त्यही पनि हामी चाहिँ जान्छौँ, पुग्छौँ, आउँछौँ। अनि मैले चाहिँ यस्तै हुन्छ भनेर आज मेरो बाइक नलिकन आज पनि म जिक्सर 250 नै आएको छु है। Thanks to हाम्रो बड्डा दाई फर स्पोन्सरिङ मी बाइक है। यस्तो पानी परेको बेलामा अझ त्यहाँ अघि हिलो बाटो साटोमा पनि त्यही हुन्छ भनेर मैले चाहिँ बाइक धरेर राखिसकेको थिएँ। धरेर राखेको बाइक त पानी परेपछि निकाल्नु भएन। अनि त्यही भएर दाइले मेरो बाइक लग्छौ त भनेर भनिहाल्नु भयो, मैले नि मौकाको फाइदा उठाइदिइहालेँ होइन। मजा आउँछ जिक्सर 250 चलाउनु नै। त्यो गाई चाहिँ हामी चाहिँ पानी पर्दा पर्दा नि यहाँ आइसक्यौँ। यो चाहिँ एउटा के पुल भन्छ यसलाई, नाम चाहिँ थाहा भएन है। हामी चाहिँ पुल क्रस गरेर जाने हो पारी। केटाहरूलाई कुरिरहेको, मैले त पानीमा नि रन्का हानेर आएँ। खोला त ठुलो आयो त पौडी खेलिन्छ त म भन्न सक्दिनँ। सो गाइज हाम्रो चाहिँ प्लान चेन्ज भयो होइन, हामी समुद्र टार गएनौँ, हामी त यता सिधै गङ्गटी आइपुगिसक्यौँ होइन।
यता माथि छैन कतै डाँडा।
यहाँबाट कहाँ जाने कि फर्किने भन्ने डिसिजनै भएको छैन, सबैजनाको बिजोग छ भिजेर।
मैलुङ पनि टाढा यहाँबाट,
म त यहाँ दुई तिनचोटि लड्नबाट बचेको, गोप्रोमा कैद मात्र नभएको हो, दुई तिनचोटि बाँचिसकेको छु त।
सैलुङ पनि टाढा।
गाइज हामी चाहिँ फाइनली यहाँबाट नि अगाडि लाग्ने सोच भइसक्यो होइन। कहाँ भाल्चे कि पिस पाङ्चे के भन्छन् केटाहरू, ठाउँको नाम नि थाहा छैन, जाने मात्र भन्छन्। राति घर फर्किनुपर्छ, लुगा भिजेर पुरा नित्रुक्क भएको छौँ हामी, बिरामी पो हुने हो कि भन्ने डर लागिरह। केटाहरू जम जम हिँड हिँड भने भने छन् यार। अब जस हेरौँ खै, मैले चाहिँ सिलट्याङ्कीसम्म जाउँ बरु ड्यामसम्म जाउँ अनि फर्क्यौँ भनेर भनेको छु। अब मैले भनेर त के लाग्थ्यो त्यही पनि हेरौँ अब के हुन्छ, जहाँ पुगे नि हामी देखाइहाल्छौँ होइन। ठाउँ के रहेछ कस्तो रहेछ। टिकटकमा अघि एउटा भिडियो हेरेको थिएँ, भिडियोमा त कडा देखिरहेको थियो डाँडा, अब अहिले के छ एक्सपेक्टेसन भर्सेस रियालिटी हुने हो कि थाहा छैन। सो गाइज है ड्याम चाहिँ यही हो है, सिलट्याङ्की भन्छ कि ड्याम भन्छ के हो त्यो, पानी जमेको ठाउँ चाहिँ यही हो। त परसम्म गयो होला, यता गइयो होला, यता पौडी खेल्नै सकिन्न, छेउछेउमा पनि सकिन्न होला यहाँ त। गाइज हामी चाहिँ फेरि ड्याम साइडबाट पनि मैलुङ जाने भन्ने कुरा भयो होइन। एकैछिनमा कुरा चेन्ज हुन्छ होइन, अनप्लान ट्रिप भइरहेको क्या एकदम। अब फेरि मैलुङ झर्ना जाने भनेर भने अब हेरौँ के हुन्छ है त। गाइज हामी चाहिँ ड्याम कट्यौँ होइन, अब केटाहरू चाहिँ फेरि मैलुङ जाने भनेर भन्दैछन् होइन। प्लान त छिन छिनमा चेन्ज भइरहेको खै कता जाने हो। अब फेरि मैलुङ नजिक हुन्छ, मैलुङ जाऊँ मैलुङ जाऊँ भनिरहेको।
पुल कहाँबाट हो?
पारी छ के बाटो पारी
त्यो त पुल तर्नु पर्थ्यो त।
उता जस्तो छ पुल हो।
यहाँबाट हो बा, यहीँबाट? ए
एकचोटि अब झोलुङ्गे पुल जान लाग्यौँ हामीहरू है।
बाटो छ कि छैन हेर गाइज, हामी चाहिँ यस्तो बाटो जानु पर्यो पुलको होइन। अब अगाडि बाटो छ कि छैन नि थाहा छैन होइन। यो दाइ जान्छन् अनि मात्र जान्छु भनेर बसिरहेको हामी। त्यो तल ढुङ्गाको मान्छे पोल्ने ठाउँ रहेछ क्या हो त्यहाँनिर। अब कस्तो रिङ्गटा लागेको जस्तो हो नि यार,
मजा आउने है साला एडभेन्चर है।
कस्तो रिङ्गटा लागेको जस्तो हुन्छ यार यहाँ चलाउँदा त। फाइनल्ली डर लाग्ने छ, रिङ्गटा लागेको जस्तो हुने। तिन चारचोटि त मेरै खाइसक्यो भनेको नि। बिचरा एक्लैमा अहिले यत्तिकै हारियो भन तैँले गीत कुदाउनै सक्यो सकेन कि आँटै आएन। अब सिधा बाटोमा चाहिँ अलिअलि गयो। सो गाइज है, हामीले चाहिँ बाटोमा एउटा अननोन डोमिनार भेटेको थियौँ होइन। मैलुङ जाने बाटो, मैलुङ त पुगेनौँ तर त्यहाँ जाने बेलामै त्यो डोमिनारले रेस खेल्न आइरहेको थियो होइन।
अनि यतापट्टि हामी खाजा खान गएको बेलामा पनि त्यसले रेप हानेर गयो क्या हामीलाई। त्योसँग रेस हान्दै आएको, केटोले कुदाउनै सकेन डोमिनार 400 आएपछि डरायो केटो त। अनि त्यसलाई एक त खाजा खाइरहेको बेलामा गएको भएर त्यसलाई भेटाउने भनेर रन्का हान्यौँ। अनि रन्का हान्दा बिचमा भिडियो नै गरिएन क्या, पानी नि परिरहेको थियो। अनि त्यसलाई भेटाउने भनेर सबैजना कुदाइरहेको थियो, अनि भिडियो गरिएन। पछि आएर भेटायौँ त्यसलाई हामीले छरी बजारमा। त्यसपछि अलिअलि कुदाएको थियो, पछि डरायो केटो। सो भ्लग चाहिँ अब यहीँ इन्ड गर्नुपर्छ होला होइन। यहाँबाट अब उता देखाउनु पर्ने खासै केही छँदा पनि छैन। सो आजको लागि चाहिँ यति नै होइन। See you in next vlog guys, keep loving, keep supporting,